NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु ब्याङ्क।
आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म निरज राज जोशी। नेकपा एमाले सरकारले गरेका काम कारबाही र राम्रा कामहरूका बारेमा नागरिकलाई जानकारी गराउने र गरिरहेका कामहरूको बारेमा पनि जानकारी दिने उद्देश्यले र सरकारको विषयमा भइरहेको खेदो खनाइलाई प्रस्ट्याउने, यो गलत छ भन्नका लागि मङ्सिर 7 गते काठमाडौँ केन्द्रित जागरण सभाको आयोजना गर्दैछ। सत्तामा बसेको दललाई जागरण सभा गर्नुपर्ने आवश्यकता किन? जागरण सभा मार्फत जनमत निर्माण गर्ने भनिरहँदा अबको जनमत निर्माण त सरकारमा नेतृत्व गरेको तीनवटा प्रदेशमा पनि सरकारको नेतृत्व गरेको र करिब 200 भन्दा बढी स्थानीय तहहरूमा नेतृत्व गरिरहेको पार्टीलाई कामले नै जनमत निर्माण गर्नुपर्ने होइन, जनसभा गर्नुपर्ने आवश्यकता किन? साथै पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नेकपा एमाले अध्यक्ष केपी ओली नेतृत्वको सरकारले चाइना कार्ड प्रयोग गर्न खोजेको भन्ने अभिव्यक्ति दिनुभएको छ। यसमा नेकपा एमालेको विदेश विभागले आपत्ति जनाउँदै उक्त अभिव्यक्तिको खण्डन गरेको छ। यो पार्टीले गर्नुपर्ने विषय थियो या सरकार स्वयंले पनि यसमा किन कुनै पत्राचार गरेन या चासो दिएन, यो पक्ष पनि के हो? आज हामी यी दुई पक्षसँग सम्बन्धित रहेर यो बसाइमा चर्चा परिचर्चा गर्ने प्रयासमा रहनेछौँ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता पूर्व मन्त्री शेरबहादुर तामाङ। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। यहाँलाई स्वागत छ।
नमस्ते।
मैले भूमिकामा भने झैँ सरकारको नेतृत्व गरिरहेको पार्टी सङ्घमा, त्यो पनि केन्द्रीय सरकारको तीनवटा प्रदेश कोशी, लुम्बिनी र कर्णालीमा नेतृत्व गरिरहेको पार्टी, करिब 200 भन्दा बढी स्थानीय तहमा तपाईँहरूले नेतृत्व गरिरहनु भएको छ। त्यति दबदबा र सक्षम पार्टीलाई जनमत निर्माण गर्नको लागि जागरण सभा गर्नुपर्ने आवश्यकता किन आइलाग्यो?
धन्यवाद। यो चाहिँ खास गरी कस्तो हुन्छ भने सरकार आफ्नो ठाउँमा छ, काम गरिरहेको हुन्छ र सरकारका काम कारबाहीहरू कहिलेकाहीँ 100% पार्टीसँग मात्र जोडिन्छ भन्ने हुँदैन र पार्टीले आफ्नो नागरिकको बिचमा, आफ्नो समर्थकको बिचमा, आफ्नो शुभेच्छुकहरूको बिचमा पार्टी सरकारमा संलग्न भएर गरेका काम कारबाहीहरू, क्रियाकलापहरू सबै जनताको बिचमा पुग्छन् भन्ने पनि होइन। त्यसो हुँदाखेरि पार्टीको एउटा च्यानल मार्फत हामीले नागरिकलाई सुशिक्षित गर्ने प्रचलन जहाँ पनि हुन्छ। त्यसो भएको हुनाले विगतमा अन्य राजनीतिक दलहरू पनि सरकारमै भएको बेलामा पनि त्यस्ता सभाहरू, त्यस्ता कार्यक्रमहरू हुने गर्थ्यो र अहिले यद्यपि हामीले कुनै सेन्टरले डिसिजन गरेर यस्तो गरौँ भन्ने भन्दा पनि सेन्टरले हामीले अनुमोदन मात्रै, मतलब ठिक छ गर्यो भने ठिकै छ भनेर स्थानीय कमिटीहरूलाई अनुमति दिएको मात्रै हो। त्यसो हुँदाखेरि अब यो जागरण सभालाई लिएर अब किन गर्यो, गर्नै नहुने भन्ने त कहीँ कुनै केही हुँदैन। र अहिले खास गरी यो मिडिया क्षेत्र, खास गरी यो सामाजिक सञ्जालको प्रयोग र यसको मिडियाको प्रयोग पनि एउटा नयाँ एउटा टर्म सुरु भएको छ सामाजिक सञ्जालको प्रयोग गर्ने। जस्तो हरेकका हात हातमै मिडिया जस्तो भएको छ, हरेक इन्डिभिजुअल व्यक्ति आफैमा पत्रकार जस्तो भएको छ, होइन? किनभने कोही एउटा इन्डिभिजुअल व्यक्तिले पनि आफ्नो मनका भावना अथवा कुनै एउटा सूचनाहरूलाई सम्प्रेषण गर्न सक्नुहुन्छ र त्यो कोही पत्रकार, कुनै तपाईँको लाइसेन्स प्राप्त पत्रकार चाहिएन, होइन?
सूचनाहरू सम्प्रेषण गर्न सक्नु।
त्यसो भने ऊ जसले पनि तपाईँको चाहिँ सूचना सम्प्रेषण गर्न सक्छ। र सूचना सम्प्रेषणको हिसाबले चाहिँ यो अलिकति हामी यो अलि बढी त्यसका मर्यादाहरू अलि नाग्दै गएको छ।
इभन तपाईँको चाहिँ यद्यपि खास गरी मूलधारका मिडियाहरू आफ्नो एउटा मर्यादामा छ, उसले आफ्नो मर्यादालाई क्रस नगरिकनै अब काम गरिरहेको छ। ऊ लाइसेन्स होल्डर हुन्छ, ऊ दर्ता हुन्छ, रजिस्टर्ड हुन्छ, जसको कारणले गर्दाखेरि उसले त्यो जिम्मेवारी निर्वाह गर्छ।
जिम्मेवारी निर्वाह गर्छ।
तर अब कोही एउटा इन्डिभिजुअल व्यक्तिलाई ऊ कहीँ दर्ता हुँदैन, होइन, जम्मा जम्मी ऊ एउटा नागरिक हो, उसँग एउटा चाहिँ नागरिकता छ, होइन, नेपालको नागरिक भन्ने छ। तर उसले कुनै पनि सामाजिक सञ्जालमा उसले चाहिँ सामाजिक सञ्जाल को प्रयोगकर्ता हुनसक्छ, उसले त्यसको मेम्बर हुनसक्छ। ऊ त्यो मेम्बर हुनलाई उसले कुनै गभर्मेन्ट अफिसमा चाहिँ रजिस्टर गर्नै पर्दैन, होइन, उसलाई कुनै त्यो दायित्व पनि छैन। जसको कारणले गर्दा उसले अलिक बढी नेगेटिभ, हामी नेपाली समाजमा अहिले हेर्दाखेरि पोजिटिभभन्दा नेगेटिभ सेन्स बढ्दै गएको
अब तपाईँहरूका आफ्नै विङ्स पनि छन्, तपाईँहरूका भातृ सङ्गठन, गाउँ कमिटीसम्म तपाईँहरूका कमिटी लेभलमा तपाईँहरूका सङ्गठन विस्तार छन्।
छ।
त्यो सामाजिक सञ्जालका अगाडि ती कमिटीहरू के फिक्का परे अहिले आएर?
अब यस्तो हो, खास गरी हामीले त्यो पनि हुन्छ कि हामी चाहिँ के चाहन्छौँ भने नेकपा एमाले इन जेनरल समाजको जुन पोजिटिभनेसलाई अलिक बढी उजागर होस्, किन जहाँ पनि पोजिटिभ नेगेटिभ त हुन्छ नै, फेरि पनि पोजिटिभ नेगेटिभको टकरावको बिचबाटै तपाईँको चाहिँ शक्ति पैदा हुने हो। तर तपाईँको चाहिँ अलि नेगेटिभ बढी हुन थाल्यो कि भन्ने एउटा आभास त, जसको कारणले गर्दा अब आम नागरिकलाई एउटा एक ठाउँमा भेला गराएर हामीले चाहिँ पार्टीको अलि शीर्षस्थ नेताहरू मार्फत सन्देश दिउँ भन्ने एउटा उद्देश्य हो।
शीर्ष नेताहरू या पार्टी पङ्क्तिको शीर्ष तहमा बसेका नेताहरू या पोलिट ब्युरोमा हुन् या स्थायी कमिटीमा हुन्, उनीहरूले प्रयोग गरिरहेको फोरम कम भयो भनेर बुझ्ने, उनीहरूले थोरै बोले कि के हो?
यस्तो मतलब हामी होइन फोरम छ, जस्तो अहिले पनि जस्तो नेकपा एमालेको हिसाबले हेर्दा हामी देशभरि अहिले स्थानीय कमिटीहरूका होइन, स्थानीय आफ्ना चाहिँ सङ्गठनहरूका चाहिँ अधिवेशनको चरणमा छौँ, खास गरी वडा पालिका स्तरका अधिवेशनहरूको चरणमा छौँ। त्यो मार्फत पनि जनताको बिचमा हामी आफ्ना सूचनाहरू पुर्याइरहेका छौँ। त्यसै कारणले होला कि योभन्दा अलि अगाडि मात्र सम्पन्न तपाईँको चाहिँ दुईटा, एउटा प्रदेश सभा एउटा सङ्घको चाहिँ निर्वाचन होइन मा नेकपा एमालेको जनताले नेकपा एमालेलाई नै मतदान गरेको छ र त्यसले गर्दाखेरि नेकपा एमाले नै जनताको बिचमा अहिले पनि नेकपा एमाले नै नम्बर 1 पार्टी हो भन्ने त त्यहाँबाट प्रमाणितै हुन्छ। अब यही मङ्सिरमा अब उपनिर्वाचन हुँदैछ स्थानीय तहको, त्यसमार्फत पनि जनमत त हामी त्यहाँ देखिएला होइन, के छ त जनताको मनोभावना चाहिँ के छ भनेर।
उपनिर्वाचन छ।
अहिले सर्फेसली आएका सञ्जालहरूमा आएका जो नेगेटिभ कोण जति बढी छ र यस्तो कुरालाई हामीले पार्टीभित्रको नेगेटिभको मात्र हामीले सोचेनौँ र पार्टीलाई आलोचना लान्छना अथवा सरकारलाई लान्छना लगायो भन्ने मात्र कुराले सोचेनौँ कि सिँगै समाज अलि नेगेटिभ वेबमा अलि रुमल्लिन थाल्यो कि अलि जान थाल्यो कि, जसका कारणले गर्दाखेरि भोलि तपाईँको चाहिँ शासन सत्ता सञ्चालन गर्ने अथवा यहाँको जुन सिस्टमहरू छ ती सिस्टमहरूलाई थप व्यवस्थित गर्ने कुराहरूमा कहीँ अब्सट्याकल हुनसक्छ कि भन्ने कोणबाट अलि त्यस्तो नहोस् कि आम रूपमा नेपाली जनता र नेपाल राष्ट्रको जुन सोसियल हार्मोनी एउटा छ नि र यो कुरालाई खलल नपुगोस् र यसको लागि राजनीतिक दलहरूले एउटा जिम्मेवार राजनीतिक दलको हैसियतले त्यसलाई नेगेटिभ कुरालाई बढी फैलाएर समाजलाई चाहिँ विशृङ्खल बनाउने भन्दा सबै राजनीतिक दलहरूले त्यसलाई पोजिटिभ कुराहरूबाट लान सकिन्छ भन्ने हो।
यसो भनिरहँदाखेरि तपाईँले जुन नेगेटिभ वेबमा समाज गइरहेको छ, त्यो सामाजिक सञ्जाल प्रयोग गर्ने त्यो तबका कतै नेगेटिभ ऊर्जाबाट प्रभावित भइरहेको हो कि भन्ने आशंका तपाईँले व्यक्त गरिरहँदाखेरि त्यो आशंका र संशय पैदा हुने ठाउँ स्थान चुचुरोमा पुर्याउने काम त फेरि तपाईँ रहेको पार्टी या अरू जुन मूलधारका पार्टीहरू छन्, ठुला पार्टीहरू छन्, उनीहरूको काम कर्तव्य अधिकारका कारण त्यसो भएको भन्ने बुझाइलाई कसरी हेर्ने?
यस्तो होइन, म तपाईँलाई अलिकति प्रश्न के पारौँ भने जस्तो अस्ति भर्खर अमेरिकनहरूको राष्ट्रपतिको चुनाव सम्पन्न भयो, त्यहाँ राष्ट्रपति उम्मेद्वारहरूको अभिव्यक्तिहरू हेर्दाखेरि सोसाइटीको डेभलपमेन्टको हिसाबले हामीले हेर्दा अमेरिका एकदमै विकसित सभ्य भन्छौँ, तर ती राष्ट्रपति उम्मेद्वारहरूले प्रयोग गरेका शब्दहरू हेर्दाखेरि त्यहाँ पनि उही रहेछ फेरि होइन, त्यहाँ पनि उनीहरूले एकले अर्कालाई आलोचना गर्ने, आक्षेप लगाउने होइन, अर्कालाई चाहिँ देखि नसहने त्यो शब्द प्रयोगहरू सम्भवतः हामी नेपालीले पनि त्यस्ता शब्दहरू प्रयोग गर्दैनौँ होला होइन, त्यो तहको देखियो।
हामी सभ्य सुसभ्य भनौँ अझ स्थिति त्यही रहेछ।
त्यसैले मतलब समाज चाहिँ जहाँ पनि अर्कालाई तल देखाएर अर्कालाई होचेर आफू आफ्नो मेहनतले आफ्नो परिश्रमले माथि हुने होइन कि अर्कालाई तल थिचेर अर्कालाई तल देखाएर म माथि भयौँ भन्ने खालको प्रवृत्ति चाहिँ जुनसुकै समाजमा हुँदो रहेछ। र त्यो कुरा बढी हाबी नहोस् त्यस्ता चिज होइन, अर्कालाई कम देखाएर आफू गर न आफ्नो, किनभने आजभन्दा तपाईँको त्यो धेरै हजार वर्ष अगाडि साँच्चै भन्दा द्वापर युगमा जुन गीताको चाहिँ परिकल्पना गर्दै गर्दाखेरि कर्मको विश्वासको कुरा त्यति बेलै गरेको थियो नि होइन। कुनै भाग्यवादमा त्यति बेला पनि त भाग्य होइन, कर्ममा विश्वास गर भन्दा कर्मको विश्वासको कुरा त्यति बेला भनेको थियो।
कर्ममा विश्वास गर भनेको छ।
त्यसैले कर्ममा विश्वास भन्दा भाग्यमा विश्वास गर्ने कुरा अहिले पनि मान्छे चाहिँ त्यो भाग्यसँगै जोडेर मान्छे त्यतातिर गइरहेको छ। र त्यति बेलाको गीतालाई अहिले पनि गीता छोएर कसम त खान्छौँ, तर गीतामा लेखिएको कर्मवादको कुरालाई चाहिँ हामी बिर्सिदिन्छौँ। त्यसो भएको कारणले हामी समाज त्यस्तोतर्फ नजाओस्।
त्यही त तपाईँहरूले गरेको कर्मकै कारण तपाईँहरू जागरण सभा मार्फत के विषयलाई चाहिँ प्रश्न पार्न खोज्नुहुन्छ?
समाज यस्तो हो, जस्तो तपाईँको चाहिँ हुन त जस्तो प्रचारको कुरा गर्दाखेरि कुनै पनि कुरा सत्य त कहिल्यै छोपिँदैन होइन, तर के हुँदो रहेछ भने कहिलेकाहीँ एकैछिन त ग्रहण त लाग्न सक्छ, ओझेल त पर्न सक्छ, जसका कारणले गर्दाखेरि समाज त्यही मेसोमा कहिलेकाहीँ समाज चाहिँ एउटा अर्कै एउटा वेब हुने र जसका कारणले गर्दाखेरि हामीले जुन निर्माण गर्न खोजेको नेपाल राष्ट्र, जुन समाज हो, यो समाजलाई कहिलेकाहीँ एकैछिनको घटनाक्रमले पनि होइन, एकैछिनको एउटै कुनै निर्णयले पनि त तपाईँको चाहिँ समाजलाई त धेरै पछाडि धकेलिन्छ होइन।
ढक्दैन, छोपिँदैन।
त्यसैले हामीले यो बिचमा गरेका राजनीतिक दलहरूको एउटा अभ्यास हेर्दाखेरि हामी पोजिटिभ भन्दा पनि हामी राजनीतिक दलहरूलाई एकले अर्कालाई गाली गर्ने र आफू कुर्सीमा छ, कुर्सीबाट हटेको भोलिपल्ट आफू कुर्सीमा बसेको कुर्सीको तातो हटेकै हुँदैन, तर भोलिपल्टै ऊ चाहिँ सरकारबाट निस्केको भोलिपल्टै ऊ सरकारले गरेन भन्छ क्या। त्यसले ऊ त योसम्म थियो अघि भर्खरसम्म।
यो यही गतिविधि त हिजो तपाईँहरू सरकारबाट निस्किँदै गर्दा, सरकारमा बस्दै गर्दा तपाईँहरूकै कारणले भएको होइन र भन्ने मेरो पटक पटकको जिज्ञासा।
मतलब यो खालको प्रवृत्तिको कारणले गर्दाखेरि यस्तो चाहिँ ठिकै छ। यसमा चाहिँ तपाईँको चाहिँ हामी पनि दोषी हौँला, किनभने यस्तो चाहिँ 100% यो सोसियल साइन्स होइन, तपाईँ पोलिटिकल साइन्समा 100% हुँदैन। हामीले गर्न खोजेका कामहरू पनि सबै एकदम वा 100% भन्ने त नहुन सक्छ नि। जस्तो अस्ति भर्खर पनि हामीले सरकारको समीक्षा गर्दै गर्दाखेरि हामीले 100% त गर्न सकेनौँ भनेर हामीले स्वीकारेकै छौँ नि समीक्षा गर्दाखेरि। त्यसैले हाम्रो जस्तो मुलुकको एउटा अर्थतन्त्रको चाहिँ जुन आन्तरिक उत्पादन छैन र जुन आन्तरिक एउटा राष्ट्रिय पुँजीको हामीले राम्रो विकास गर्न सकेका छैनौँ र त्यो नहुनुमा दोष पनि हामी नै हौँ। फेरि हामी राजनीतिक दलहरू नै हौँ, त्यसका सरकारहरू नै हौँ होइन, सत्ता सञ्चालन गर्नेहरू नै हौँ।
यस मानेमा तपाईँहरूले काम गरेर त्यो स्थिति या त्यो जनमत निर्माण गर्नुपर्ने हो, न कि जागरण सभा या प्रदर्शन गरेर।
अनि यस्तो मतलब त्यो पनि के हुन्छ भने हो ठिक छ, काम गरेरै गर्ने हो त्यो सबै कुराहरू। र अहिले काम हामीलाई जहाँसम्म लाग्छ कहिलेकाहीँ मैले गरिरहेको काम मलाई लाग्छ मैले ठिकै गरेँ, 100% गरेँ भन्ने लाग्न सक्छ, तर तपाईँलाई त्यो कुरा चित्त नबुझ्न सक्छ, यसले गरेन भन्ने हुनसक्छ। त्यस कारणले गर्दाखेरि हामीले गरेकै कामको पनि त सुनाउनु पर्यो नि, गरेकै कामको पनि सुनाउनु पर्यो, यही काम अहिले भएको छ।
सुनाउनलाई अरू फोरमहरू पनि त थिए। अघि मैले भने या हामीले कुरा गऱ्यौँ कि सामाजिक सञ्जाल पनि छ, तपाईँहरूको त कुनै बेला साइबर सेना नै प्रयोग गर्यो भन्ने आरोप तपाईँहरूमाथि लाग्ने गरेको छ, त्यो साइबर सेना चुपचाप छ के हो?
होइन, यो मैले तपाईँलाई यो चाहिँ मैले फेरि पनि अमेरिकन चुनावलाई जोडेँ है, फेरि पनि अमेरिकन चुनावलाई जोडेँ मैले। टेक्नोलोजीको हिसाबले उनीहरू एडभान्स छन्, सबै एडभान्स छन् होइन। अब तपाईँको चाहिँ सबै टेक्नोलोजी प्रयोग गरे भए हुन्थ्यो होला नि, तर राष्ट्रपति उम्मेदवारहरू ठ्याक्क मान्छे भेला गरेका छन् होइन, ठ्याक्क गएर चाहिँ अनि सम्बोधन गरेका छन्। यो चाहिँ ह्युमेन त्यो जुन हाम्रो पोलिटिकल कल्चरको हिसाबले हामी त्यही रहेछ अहिले लाइभ होइन, आफै उपस्थित भएर।
शक्ति प्रदर्शन गर्न पर्यो होइन।
त्यसैले यस्तो
यसलाई यसरी बुझाउन त, कति मान्छे कसले कहाँ उतार्न सक्छ भन्ने एउटा शक्तिको प्रदर्शन पनि हो।
होइन, मतलब जसरी अहिले विश्वको सबै देशहरूमा इलेक्सन हुन्छ, हामी लोकतान्त्रिक विधिमै विश्वको धेरै देशहरू छन्। अब राजतन्त्रात्मक मुलुक भनेको धेरै कम मात्रै छ होइन। अब जन्मपछि राजै हुने होइन, जन्मेको त्यो पनि जेठो छोरो राजा हुने सिस्टम त अब धेरै हटिसक्यो। कर्मकै आधारमा हो, जो आउँछ ऊ चाहिँ जनताबाट इलेक्टेड भएर आउने हो। त्यसरी हुँदा पनि तपाईँको चाहिँ त्यत्तिको एडभान्स सोसाइटी जस्ता देशहरूमा अहिले भारतमा विभिन्न उपनिर्वाचनहरू अथवा विभिन्न प्रान्तको निर्वाचनहरू भइरहेछ, त्यहाँ पनि त मान्छे जम्मा हुने, उपस्थित हुने, भाषण लाउने, न त सोसियल मिडियामा हालिदिएर अनि त्यस पछाडि ल आह्वान गरिदिँदा हुन्थ्यो होला नि त। अनि नेपाल चाहिँ त्यतातर्फै जानुपर्ने भन्ने होइन, नेपालले चाहिँ त्यो अपनाउँदा हुने भन्ने।
अहिले सरकारमा हामी निर्वाचनमा छैनौँ, सरकार तपाईँले सञ्चालन गरिरहनु भएको छ, सत्तामा रहेकै दलले जागरण सभा किन गर्नु पर्यो, त्यो पनि नेतृत्व गरेको दलले भन्ने प्रश्न त वाञ्छनीय हुन्छ नि गर्न, होइन र?
ठिक छ, तर पनि तपाईँको चाहिँ हामीले एउटा आम नागरिकको बिचमा मैले फेरि पनि भने कि एउटा सेन्ट्रली यद्यपि काठमाडौँ उपत्यकाका जिल्लाहरूको कार्यक्रम हो र हामीले विभिन्न जिल्लाहरूमा अहिले पनि अघि नै मैले भने जस्तै विभिन्न स्थानीय तहका चाहिँ पार्टीको कमिटीहरूका अधिवेशनहरू चलिरहेछन्। त्यो पनि एउटा जागरणै हो। जस्तो खुल्ला नगर्दा हुन्थ्यो होला नि, तर खुल्ला सभा नै गरेर गरिरहेका छौँ हामी। कतिपय वडा तहको अधिवेशनहरू पनि हामी खुल्ला सभा गरेर नागरिकलाई जम्मा गरेरै गरिरहेका छौँ। नत्र भने एउटा सञ्जालमा पोस्ट गरिदिएर फलानु फलानु कमिटी फलानु भयो भनेर घोषणा गरिदिँदा हुन्थ्यो होला नि त। त्यसैले त्यसो हुँदैन, किनभने अधिवेशनहरू भनेको चाहिँ एउटा निश्चित सिस्टम हुन्छ होइन।
त्यसरी पनि गर्ने गरिरहेको छ फेरि।
त्यसैले यो जागरण सभाको पनि आफ्नो सिस्टम छ कि नागरिकलाई एउटा आह्वान गरेका छौँ, आउनुहोस् भनेका छौँ, हामीले त्यहाँ चाहिँ हाम्रा कुराहरू राख्छौँ।
कतिपयले नेकपा एमाले अलिकति घुमाउरो पारामा स्थानीय तह निर्वाचनको तयारी र शक्ति प्रदर्शनका हेतुले जागरण सभा काठमाडौँ केन्द्रित गर्न खोजेको भन्ने भनाइमा के सत्यता छ कि छैन?
अब जोडिन सक्छ मान्छेले चाहिँ त्यसलाई जोडेर हेर्न पनि सक्छन्, तर हामीले चाहिँ अहिलेसम्म सरकारले गरेका काम कारबाहीहरू र त्यस पछाडि आम नागरिकप्रतिको अहिलेको सरकार र खास गरी नेकपा एमाले जसको अगुवाई गरेको छ सरकारको र उसले लिएका नीतिहरू र त्यसलाई जनताको बिचमा पुर्याउँ भन्ने उद्देश्य हो। यसमा निर्वाचन जोडेर हामीले घोषणा गरिएको थिएन, तर यद्यपि निर्वाचन पनि छ र निर्वाचनको जोडेर गरे भए त हामी निर्वाचन क्षेत्रतिरै गर्थ्यौँ होला होइन। त्यसैले यसलाई चाहिँ कसरी हेरौँ भन्दाखेरि खास गरी जनताको बिचमा पार्टी र पार्टी संलग्न सरकारले गरेका काम कारबाहीहरूलाई जनताको बिचमा प्रत्यक्ष लाइभ होइन पुर्याउँ भन्ने एउटा उद्देश्य मात्रै हो। यसमा कुनै अरू हिडन कुनै इन्ट्रेस्टहरू लुकेर के के नगरौँ के के नदेखाउँ भन्ने पनि छैन। ठिक छ, त्यस्ता जागरण सभा मैले भने अरू अरू जिल्लामा पनि भइरहेकै छ, स्थानीय कमिटीका अधिवेशनहरू भइरहेछ, हामी खुल्ला सभाहरू गरिरहेका छौँ, त्यो आफैमा जागरण सभा हो।
नेपाली कङ्ग्रेस र नेकपा एमालेको बीचमा सात बुँदे सहमति गर्दै गर्दा त्यस यताका निर्वाचनहरू एक्लै एक्लै लड्ने, अब गठबन्धन बनाएर नलड्ने भनिरहँदाखेरि मङ्सिर 16 को उपनिर्वाचनमै एमाले र कङ्ग्रेसको बीचमा केही जिसस प्रमुख पदमा तालमेल भयो, एमाले उम्मेदवारी दिएन, सघाउने कुरा गर्यो। कैलाली एउटा त्यसको ज्वलन्त उदाहरण हो। किन त्यसो गर्नु पर्यो?
यो चाहिँ तपाईँले प्रसङ्ग ल्याउनुभयो सात बुँदेमा हामीले त्यसरी अब चाहिँ एक्लै एक्लै लड्छौँ भनेर सात बुँदे सहमति गरेका थिएनौँ एउटा। अर्को कुरा चाहिँ हामी मान्यता के विकास गऱ्यौँ भने अब चाहिँ एक्लै एक्लै लड्ने नै हो भन्ने मान्यता विकास गऱ्यौँ। तर नेकपा एमाले हामीले भन्दै आएको पनि हो र नेपाली कङ्ग्रेसभित्र पनि त्यो विचार प्रकट भयो र त्यही विचारले अहिले मान्यता पाएको छ। र यद्यपि कतिपय अब तालमेल भने चाहिँ कस्तो भने सेन्ट्रली दुईटा पार्टी बिचमा सम्झौता गरेर त्यही सात बुँदे गरे जस्तै सम्झौता गरेर सिट बाँडफाँड गरेर तिमी यो सिट म यो सिट होइन र तिमीले यहाँ गर्ने मैले यहाँ गर्ने हो, त्यस्तो चाहिँ त्यस्तो खालको चाहिँ तालमेल हामी गर्दैनौँ।
सिट बाँडफाँड नगर्ने भने त्यस्तो तालमेल चाहिँ नगर्ने, अरू खालको तालमेल चाहिँ गर्ने।
दुईटा पार्टी बिचमा बसेर नेताहरू बसेर सिट बाँडफाँड गरेर त्यसलाई हो मतलब तपाईँको चाहिँ हामी तालमेल भने।
सिद्धान्त त त्यो पनि सिट बाँडफाँड नै होइन र स्थानीय तहले गर्ने पनि।
र यो चाहिँ के हुन्छ स्थानीय तहहरूले आफ्नो अनुकूलतामा त्यो चाहिँ त्यसले राष्ट्रिय स्वरूप ग्रहण गर्दैन, त्यो स्थानीय स्वरूपमै हो। र स्थानीय कमिटीहरूलाई कतिपय बेला स्वतन्त्र हामीले अधिकार पनि दिएका हुन्छौँ, उनीहरूलाई त्यति गर्ने तिमीहरूलाई छुट छ भन्न सक्छौँ। र जस्तो भनौँ न, हामीले 79को निर्वाचनमा पनि हामी त्यो नेसनल गठबन्धनको हिसाबले थिएनौँ, तर पनि स्थानीय ठाउँहरूमा हामीले केही केही सिटहरूमा हामीले विभिन्न पार्टीका उम्मेदवारहरूलाई सघाउने काम गरेका हौँ। एमाले एक्लै चुनाव लडेको हो, तर पनि तपाईँको चाहिँ केही केही ठाउँहरूमा हामीले अन्य दलका केही उम्मेदवारहरूलाई सघाउने काम गऱ्यौँ। त्यसैले यसले नेसनल स्वरूप ग्रहण गर्दैन र यो हाम्रो नेसनल मान्यता अनुरूप होइन, तर पनि तपाईँको स्थानीय तहमा त्यहाँको विशेषताको आधारमा कहिलेकाहीँ त्यस्तो हुन सक्छ। त्यो कुरालाई हामीले तालमेल वा गठबन्धन भनेर हामी सम्बोधन गर्दैनौँ।
अब अर्को विषय चाहिँ नेकपा एमाले र त्यसको नेतृत्व, पार्टी पङ्क्ति एउटा महानगरको मेयरको पछाडि किन लागेको भनेर तपाईँकै पार्टीका कमिटीका मान्छेहरूले कहिलेकाहीँ जिज्ञासा राख्छन्। खास कुरो चाहिँ के हो?
अब खासै त्यस्तो एकदम यो चर्चै गरिहाल्नुपर्ने त होइन, किनभने एकजना अब हामीले विधि नै यस्तो बनाएका छौँ कि कोही पनि स्थानीय तहहरूमा first past the post parliamentary होइन, तपाईँको चाहिँ स्थानीय तहहरूमा प्रेसिडेन्सियल सिस्टम हामीले अपनाएका छौँ र प्रदेश र सङ्घमा हामी पार्लियामेन्ट्री सिस्टम अपनाएका छौँ। पार्लियामेन्ट मेम्बरहरू जित्ने, त्यसपछि गभर्मेन्ट गठन हुने। त्यसरी स्थानीय तहमा प्रत्यक्ष निर्वाचित हुने प्रेसिडेन्सियल सिस्टमै हो। त्यसो हुँदाखेरि जोसुकैले पनि आफूलाई त्यहाँनिर पार्टीको टिकट चाहिएन होइन, अब प्रस्तुत हुन पाउँछ र पार्लियामेन्ट्री हुँदा पनि पार्टीको टिकट बेगर स्वतन्त्र पनि उठ्न सक्छन्।
प्रस्तुत गर्न पायो।
त्यसैले तर त्यहाँ चाहिँ पार्लियामेन्ट्री सिस्टममा चाहिँ पार्लियामेन्टमा जसको बहुमत छ उसले सरकार गठन हुन्छ, तर स्थानीय तहमा चाहिँ प्रत्यक्ष निर्वाचित भएको हुनाले तल वडाहरू आफ्नो नभए पनि कोही एकजना मेयर जित्नुभयो भने ऊ चाहिँ एउटा प्रेसिडेन्सियल सिस्टम भएको हुनाले उसले त्यो पावर अथोरिटी उसले पाउँछ। र त्यही हिसाबले अब काठमाडौँमा स्वतन्त्र उम्मेदवारको हिसाबले बालेनजीले जित्नु भएको छ र
बालेनजीको पछाडि सिङ्गो एमाले 8 लाख सङ्गठित सदस्य भएको पार्टी किन लाग्नु पर्यो भन्ने
अनि उहाँको पक्षमा जस्तो एक खालको होइन स्वतन्त्र एउटा लहर भएरै होला, त्यस कारणले एउटा जनताले जनमत प्रकट भएकै हो त्यति बेला। र त्यस पछाडि हाम्रो मात्रै कुरा के हो भने ठिक छ, अब जनताले निर्वाचित गरेपछि काम गरौँ होइन, काम गरौँ, त्यो हल्ला खल्ला गरेर के के न गरेँ जस्तो कुनै नगरेकै चिजको पनि गरे जस्तो हिसाबले नआउँ, काम गर्नुहोस् तपाईँ भन्ने मात्रै हाम्रो कुरा हो। जस्तो तपाईँको चाहिँ पूर्वाधारको हिसाबले काठमाडौँमा विगतमा भन्दा अहिले पूर्वाधार निर्माणहरू भएको छैन। बजेट परिचालनको हिसाबले तपाईँको 25-30% बजेट पनि कार्यान्वयन हुँदैन। तर कस्मेटिक कुराहरूमा बढी गयो, अलिक कस्मेटिक कुराहरू यसो बत्ती बाल्ने, झ्याप्पा देखाउने, गमला राखिदिने, प्रचार गर्ने, वाह बालेन सिटी भन्ने, जस्तो बबर महलको चाहिँ त्यो बाटो, त्यो फुल फुल्छ नि त, त्यो जकरन्डा के भन्ने फुल हाम्रो खास शिरीष हो त्यो होइन, शिरीष हो, शिरीष फुल छ। अनि बबर महलको बाटो त बालेनजीले आएर स्विच थिचेर बनाएको त होइन, त्यो फुल पनि उहाँले रोपेर फुलेको त थिएन। अनि त्यो त एकदम त्यो फुल फुल्दाखेरि साँच्चै आकर्षक देखिन्छ। त्यसको ड्रोनबाट फोटो खिच्यो, बालेन सिटी भनेर प्रचार गर्यो, बालेन सिटी काठमाडौँ होइन। मतलब यस्तो खालको तपाईँको हो कस्मेटिक कुरा गरेर तपाईँको चाहिँ क्रेडिट लिएर अनि त्यसपछि जाने कुरा तपाईँको लागि पनि शोभा भएन।
काम एउटाले गर्यो, क्रेडिट अर्को लिन खोज्यो भन्नु खोज्यो।
तपाईँ राजनीतिमा निरन्तर बढ्ने भन्यो भने, राजनीतिमा आउने हो भने त्यता युवाहरू आउन्, राजनीतिमा आउँदा कुनै आपत्ति छैन, उहाँ आउनुहुन्छ, केही फरक परेन। तर उहाँलाई के मात्र कुरा हो भने काम गरौँ, काम गरौँ, काठमाडौँमा बजेट पनि राम्रो छ, त्यो बजेट राम्रो कार्यान्वयन गरौँ, त्यसलाई मिसयुज नगरौँ।
नाफाको बजेट भएको पालिका हो फेरि।
जस्तो दीर्घकालीन काठमाडौँका चाहिँ जस्तो फोहोरको दीर्घकालीन सोल्युसन खोजौँ। जस्तो तपाईँको चाहिँ हिजो पूर्ववर्ती सरकारहरूले नै होला नि त त्यहाँ तपाईँको चाहिँ होइन अब सिस्डोल कता डम्पिङ साइटहरू खोज्दै होइन, नत्र त्यहाँ फोहोर खनाउन पाएन भने त अब काठमाडौँ त फेरि पनि फोहोर समस्यै छ। त्यसो हुनाले यो फोहोरको दीर्घकालीन समस्या समाधान खोजौँ। कस्मेटिक नै कुरा गर्ने हो भने मैले त भनिरहेको छु, ठिक छ, बालेनजीलाई के एउटा नगरपालिकाको नगर परिषदले एउटा निर्णय गरिदिउँ कि सडक लाइनपट्टि फ्रन्ट भएका फेस भएका घरहरूले, किनभने सडक भएकै कारणले उसको घरको भाडा बढी आएको छ, उसको सटर भाडा चाहिँ अलि महँगो भएको छ, त्यसैले सडक लाइनपट्टि फेस भएका चाहिँ घरहरूले वर्षको एकचोटि नयाँ रङ लगाउँ न त, सहर त्यतिकै ब्युटी देखिएला होइन, नयाँ रङ लगाउँ, उहाँले घोषणा गर्दै भयो होइन। जस्तो काठमाडौँमा तपाईँको चाहिँ पानीको अभाव होला, जसका कारणले गर्दा वाटर रिचार्जिङ सिस्टम हरेक घरमा चाहिँ जोड्ने चाहिँ उहाँले एउटा प्लानिङ बनाउनुहोस्, घोषणा गरिदिनुहोस् होइन। काठमाडौँको फोहोर चाहिँ तपाईँको चाहिँ धन्नै धन्नै 1200 टनभन्दा बढी फोहोर चाहिँ दैनिक निक्लिन्छ होइन। यदि त्यसो हो भने त्यसमा 400 टन जति चाहिँ ल ठिक छ नन अर्ग्यानिक चाहिँ मेटेरियल्स होला, तर 800-900 टन त तपाईँ अर्ग्यानिक मेटेरियल्स हो, खानेकुरा हो, त्यो त बढी भएको खाना हो, त्यसलाई सेपरेसन गरौँ। अनि काठमाडौँले जस्तो भनौँ न, उहाँले टुँडीखेलमा तपाईँको चाहिँ ऊ के अरे एउटा रोजगार कार्यक्रम गर्नुभयो, त्यो त पहिला त्यही कार्यक्रम वडा वडामा गरिरहेको थियो, उहाँले त्यो प्रचारको हिसाबले त्यो वडाको सबै तानेर टुँडीखेलमा देखाउनु भयो।
अब यो पनि गर्न दिएन भने त अस्ति एउटा लामो स्ट्याटस उहाँले लेख्नुभयो नि, रोजगार।
पहिला वडामा चलिरहेको कार्यक्रमहरू हो, तानेर टुँडीखेलमा देखाउनु भयो, त्यसपछि प्रचार गर्नुभयो। अनि यदि त्यही रोजगार कार्यक्रममा मैले भने फोहोरसँग जोडेको त्यो 800-900 टन चाहिँ तपाईँको चाहिँ निस्किने खाद्य पदार्थ हो नि, त्यसलाई सेपरेसन गरेर गर्ने हो भने त कमसेकम 50,000 युवालाई बङ्गुर पालनको रोजगारी दिन सकिएला। काठमाडौँमा पैसा पनि छ, फेरि अरबौँ रुपियाँ छ होइन।
गरौँ न त, गर्ने हो भने त कामबाट आउनुहोस्।
भनेपछि कस्मेटिक कुरा बढी भयो, त्यो कस्मेटिक कुरा चिर्नलाई एमाले बाध्य भयो।
त्यस कारणले गर्दाखेरि कहिलेकाहीँ अब नगर्दा पनि हुने हो, तर कहिलेकाहीँ अब पार्टीको अलि शीर्ष तहको नेताले ट्याक्क टिप्पणी गरिदिने कुरा चाहिँ अब त्यो अलि मलाई पनि लाग्छ त्यो बढी नै हो, त्यो किन टिप्पणी गर्नु पऱ्यो र, होइन? उहाँले जे गरिरहनु भएको छ राम्रो काम गर्नुहोस्, समर्थ गरौँ, सपोर्ट पनि गरौँ। जस्तो मैले भने नि, बालेनजीले एमालेको अध्यक्षसँग अनावश्यक ढङ्गले धरहराको विषयमा उहाँले आफैले चाहिँ प्रतिस्पर्धा गर्नुभयो, होइन? अब भूकम्पले ढल्यो, ढले पछाडि योजना बनायो, केपी ओलीले मेरो धरहरा हाम्रो धरहरा होइन, मेरो धरहरा मै बनाउँछु भन्ने एउटा अभियान चलाउनु भयो, पैसा जुटाउनु भयो, सरकारले पैसा पनि हाल्यो, जुट्यो, धरहरा उठ्यो। दुईवटा फेजको कार्यक्रम थियो, एउटा फेजको धरहरा चाहिँ सम्पन्न भयो, उद्घाटन भयो, अर्को दोस्रो फेजको चाहिँ तपाईँको चाहिँ यता गोसारा हुलाकहरू सबै डिसमेन्टल गरेर त्यहाँ चाहिँ पार्किङहरू गरेर वरिपरि चाहिँ अर्को गार्डन गर्ने दोस्रो चरणको कार्यक्रम थियो। अनि दोस्रो चरणको कार्यक्रम पनि टेन्डर भएर काम भइरहेको थियो, उहाँले चाहिँ अनि सम्पन्नै नभए उद्घाटन गर्ने भनेर अनेक ढङ्गले उहाँले चाहिँ उहाँलाई पनि लाग्यो होला, जुध नजुध जुधे पछाडि माथिल्लो मान्छेसँगै जुधाउन त के को बेकारमा भन्ने उहाँलाई पनि लाग्यो होला, होइन? एउटा हुन्छ नि चर्चामा आउनलाई। अनि त्यसकारण तपाईँको चाहिँ धरहरा बन्यो, अहिले त दोस्रो फेजको पनि सम्पन्न भयो।
अब एउटा अहिले
र म चाहिँ अझ म के मान्यता राख्छु भने ल धरहरा अब सहरी विकास अन्तर्गत होला, होइन? अहिले सहरी विकास मन्त्रालयले हेरिरहेको होला। अब धरहरा त महानगरलाई जिम्मा लगाइदियो भनेको नि, जिम्मा लगाइदियो, जसरी चलाउनुहुन्छ त अब बालेनजीले चलाउनु होला नि, महानगरले चलाउला नि त अब, होइन? त्यहाँ शुल्क लिएर चलाउने कि निःशुल्क चलाउने कि त्यो धरहरालाई मेन्टेन गर्ने कुरामा जे गर्छ त अब महानगरलाई जिम्मा लगाइदियो भयो नि त। हामी किन त्यो बहस गरिरहने के?
एक्ज्याक्टली धेरैले खोजेको त्यही पनि विषय होला। अर्को अहिले एउटा चर्चामा पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले वर्तमान सरकार या ओली नेतृत्वको वर्तमान सरकारले चाइना कार्ड खेल्न खोजेको भनेर एउटा भारतीय दैनिकलाई दिएको अन्तर्वार्तामा एमालेको विदेश विभागले खण्डन गर्यो, तर सरकार चाहिँ बोलिरहेको छैन। किन?
यसमा चाहिँ के भयो भने खास गरी हामीले पार्टीको तर्फबाट यो हामीले विज्ञप्ति जारी गर्नुपर्ने चाहिँ दुईटा मित्र राष्ट्रहरूको बिचको अन्तर्राष्ट्रिय सम्बन्धलाई लिएर त्यो तहको नेताले पार्टीको रङ घोल्ने गरी जुन अभिव्यक्ति दिनुभयो, जसका कारणले गर्दा हामीले पार्टीबाटै त्यो चाहिँ भोइस हामीले उ गरे हो। किनभने यो चाहिँ तपाईँको चाहिँ कुनै पार्टीसँगको सम्बन्ध अथवा कुनै देशसँग त्यो पार्टीको सम्बन्ध त्योसँग त्यसलाई त्यस्तो हो भन्ने कोणबाट त्यसरी तपाईँको चाहिँ जोडेर अनि त्यसपछि जुन तहको अभिव्यक्ति शब्द प्रयोग गर्नुभयो त्यो तहको नेताले व्यक्त गर्ने कुरा अशोभनीय नै हो। म त के भन्छु भने उहाँ पनि त हिजो विगतमा पटक पटक सरकारमा नेतृत्व गर्नु फेरि पनि गर्नु होला, होइन? परिस्थिति मिलेछ भने गर्नु होला। र त्यस्तो बेला अलि अगाडि जस्तो तपाईँको चाहिँ ल चिनभन्दा पहिला उहाँ भारत वा अर्को कुनै मुलुकमा अमेरिका भ्रमणमा जानु होला, के त्यसो भए त्यो कार्ड भन्न मिल्छ र? किन दुईटा देशबीचको सम्बन्ध भने त त्यो त धेरै अगाडिदेखि एउटा सिस्टममा आएको हुन्छ। कुनै प्रधानमन्त्री भएर अथवा कोही व्यक्ति प्रधानमन्त्री हुँदा त्यो चेन्ज हुँदैन नि त, त्यो त तपाईँको चाहिँ एउटा सिस्टममा आएको हुन्छ, लामो अभ्यासमा चाहिँ स्थापित मान्यताहरू हुन्छन्।
राम्रो हुने र नहुने भन्ने हुँदैन। भारतसँगको सम्बन्ध नै उहाँले अलिकति अप्ठ्यारोमा पार्नुभयो, मैले राम्रो बनाइरहेको थिएँ भन्ने अभिव्यक्ति पनि छ त्यसमा जोडेर।
हो त्यही त, त्यसैले तपाईँ त्यो त्यही त उहाँले बरु कार्ड प्रयोग गर्न खोज्नुभयो त्यसो भए, होइन? किनभने भारतसँगको नेपालको सम्बन्ध भने त प्रचण्डजी प्रधानमन्त्री भएर वा केपी ओली प्रधानमन्त्री भएर फरक हुने त होइन नि त, होइन? त्यो फरक हुने होइन, फरक हुनुपर्छ भन्ने उहाँले जुन मान्यता विकास गर्नुभयो, उहाँले जुन अभिव्यक्ति दिनुभयो त्यही कुरा गलत भयो नि त, होइन? त्यो त फरक हुँदैन, किनभने दुई देश बिचको सम्बन्ध भने त एउटा धेरै मैले भने धेरै लामो अभ्यासबाट सिर्जित सम्बन्धहरू हुन्छन्। अनि त्यस पछाडि हामी असंलग्न एउटा नीति अन्तर्गत छौँ, त्यसपछि हामी पञ्चशीलको नीति अन्तर्गत छौँ, त्यस्तै अनुसारको चाहिँ परराष्ट्र सम्बन्धहरू विकसित भएको हुन्छ। र फेरि त्यसमा तपाईँको चाहिँ कोही मान्छे देशमा सरकार परिवर्तन हुँदा वा के हुँदा त्यो रातारात चेन्ज हुने विषय नै होइन क्या परराष्ट्र सम्बन्ध भनेको। यस्तो कुरालाई त्यो तहको नेताले यति बचकना शब्द प्रयोग गरेर चाहिँ तपाईँको चाहिँ जुन अभिव्यक्ति आयो र त्यसैले हामीले पार्टीगत हिसाबले त्यसको चाहिँ खण्डन गऱ्यौँ।
हस्, तपाईँको समय र विचारको लागि तपाईँलाई धन्यवाद।
हजुर, धेरै धन्यवाद।
दर्शक हुनुहुन्थ्यो नेकपा एमालेका नेता तथा पूर्व मन्त्री शेरबहादुर तामाङ। आजको एपी टक टाइमको समय सकेको छ, बिदा दिनुहोस्, नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु ब्याङ्क।